तपाईँहरूसम्म थोरै कुरा राख्नु गइरहेको छु मैले है। सत्तुर छ नि, सत्तुर सबैको हुन्छ है। सत्तुरसँग कहिले नडराउनु होला। सत्तुरसँग तपाईँ डराउनु भयो भने नि तपाईँलाई त्यो सत्तुरले त्यति पेल्छ कि तपाईँ डराएको तपाईँको अनुभव तपाईँले जब गर्नुहुन्छ, डराउनु थाल्नुहुन्छ, त्यो सत्तुरलाई थाहा भइसकेपछि यो मलाई डराउनु थाल्यो भने तपाईँलाई झन् पेल्ने, थिच्ने, दबाउने र तपाईँलाई सिद्ध्याउने खेल मात्रै खेलिरहेको हुन्छ सत्तुरले। त्यो याद गर्नु, दिमाग लाउनु होला। र तपाईँ कहिले पनि सत्तुरसँग नडराउनु होला। जस्तै उदाहरणको लागि तपाईँको के अरे कुकुर छ नि, कुकुरले तपाईँलाई भुक्दै आउँछ नि, भुक्दै आउँदा तपाईँ भाग्नु भयो भने त्यो कुकुरले त्यति लखट्छ कि तपाईँलाई, अनि लास्टमा तपाईँलाई टोक्छ भने त्यो कुकुरले। तर तपाईँ नडराइकन त्यो कुकुर भुकेर आउँदाखेरि तपाईँ ठेङ्ग उभिएर तपाईँले साँडेको गर्नुहोस् त, त्यो कुकुर आफै पन्सिन्छ, भाग्छ। त्यस्तै हो सत्तुर पनि त्यस्तै हो। तपाईँ जति डराउनुहुन्छ, जति भाग्नुहुन्छ, सत्तुरले त्यति तपाईँलाई खेदो लाएर तपाईँलाई दबाउने, थिच्ने, तपाईँलाई सिद्ध्याउने खेलभन्दा अरू केही खेल्दैन त्यो सत्तुरले। त्यस्तै गरेर आइन्दादेखि तपाईँ कहिले पनि सत्तुरसँग नडराउनुहोस्, निर्धक्क भएर बस्नुहोस्, त्यो सत्तुरसँग पुरै युद्ध गर्नुहोस्, लड्नुहोस्, अनि तब त्यहाँदेखि सत्तुर आफै पन्सिनेछ, आफै भाग्नेछ। याद गर्नुहोला। तपाईँहरू यति कुरा मैले टिप्स दिँदै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।